नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। जनतालाई अधिकार सम्पन्न बनाउने अनि देशलाई समृद्धिको दिशातर्फ लाने भन्न थालेको शासकहरूले लामै समय देखियो। यसबीचमा धेरै पटक सत्ता समीकरण, सरकार सँगसँगै व्यवस्था पनि परिवर्तन हुँदै आयो। यद्यपि आम मान्छेहरूको आक्रोश अझै कम हुन सकेको छैन मूलधारको राजनीतिप्रति। त्यसमाथि नेपाली राजनीतिमा एउटा समीकरण बन्ने, त्यो भत्कने अनि फेरि अर्को समीकरण बन्ने भइरहेको समयमा अहिले सदनका दुई ठूला दलहरू एक ठाउँमा आएका छन् राजनीतिक स्थायित्व सहितको विषय उठाएर। बलियो सत्ता समीकरण भन्दा यो दलहरूको अकर्मण्यता, आम मान्छेहरूको आक्रोशले कता कता लरबरिएको देखिने नेपाली राजनीति कति सही ठाउँमा आउन सक्यो अथवा उस्तै छ? अहिले देखिएका राजनीतिक घटनाक्रमहरूले नेपाली राजनीति कता जाने अनुमान गर्न सकिन्छ? यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नागरिक पहिलो अभियानका अभियन्ता स्तम्भकार डम्बर खतिवडा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ हामीलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यो नेपाली राजनीतिमा यो सत्ता समीकरण परिवर्तन चाहिँ समय समयमा भइरहेको समयमा ठुला दलहरूको सहकार्य भएको छ। अहिले एउटा सांसद बटारिँदा समीकरण परिवर्तन हुने हो कि भन्ने कुराको अन्त्य भएको जस्तो देखिन्छ। समग्र राजनीति चाहिँ कति लयमा फर्कियो अथवा उस्तै छ?
मलाई के लाग्छ भने कुनै पनि राज्यको राजनीतिक प्रणाली कुनै निश्चित मूल्य प्रणालीमा आधारित छ भने त्यो दिगो हुन्छ र त्यसले परिणाम दिन्छ। यदि त्यसले आफ्ना नैतिक आधारहरू, राजनीतिक आधारहरू र मूल्य प्रणालीहरूलाई गुमाएको छ भने त्यो जतिसुकै बलियो भए पनि, बलियो भनिए जस्तो देखिए पनि, या स्थिरताको नाममा सरकार ढल्ने कुरा ढिलो भए पनि त्यो एक प्रकारको अस्थिरता नै हो, किनकि त्यसले समग्र अर्थतन्त्र, राज्य व्यवस्था र समाज व्यवस्थामा चाहिँ नकारात्मक असर पारिरहेको हुन्छ। मलाई लाग्छ अहिले काङ्ग्रेस एमालेको जुन पछिल्लो सरकार बनेको छ र करिब 8 वर्ष भयो, यो सरकार बन्नेको पृष्ठभूमि के थियो, यसको कसरी समर्थन वा विरोध भयो, अब त्यतातिर नजाउँ किनभने यो सरकार बनिसक्यो र त्यो पिरियडमा हामीले ती कुराहरू चाहिँ गरी पनि सक्यौँ, कुराहरू रिपिट होला। तर अब यो 8 महिनाको अवधिलाई हेर्ने हो भने म उपलब्धि शून्य, टाइम पास गभर्मेन्ट भन्छु। छन् दुई ठुला दल होइन, बनेको छ यत्रो ठुलो बलियो भनिएको सरकार होइन, अब करिब 2/3 होइन, तर तपाईँले रिजल्ट हेर्नुभयो भने काहीँ केही कुरामा पनि रिजल्ट चाहिँ देखिँदैन होइन। तपाईँले भ्रष्टाचार सूचकमा हेर्नुहोस्, भर्खरै ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट आयो, नेपाल दशकौँदेखि 35 अङ्कभन्दा तल छ र 35 अङ्कभन्दा कम पाउनुलाई चाहिँ भ्रष्ट मुलुकहरूको समूह मानिन्छ। अहिले भर्खरै यो हाम्रो इन्टरनेसनल फाइनेन्सियल टास्क ग्रुप छ नि होइन, त्यसको रिपोर्ट आयो कि सम्पत्ति शुद्धिकरण अवैध कारोबारहरूमा चाहिँ नेपाल चाहिँ ग्रे लिस्टमा पर्यो होइन। तपाईँ हाम्रो पर क्यापिटा इन्कमको चाहिँ वृद्धि दर हेर्नुहोस् होइन, बजेट कार्यान्वयनको अवस्था हेर्नुहोस्, चालु खर्चको अवस्था हेर्नुहोस् होइन, अनि तपाईँको एक्सपोर्ट इम्पोर्टको रेसियो हेर्नुहोस् होइन, अथवा भ्रष्टाचारका काण्डहरूको छानबिन, निष्पक्ष तटस्थ छानबिनको प्रश्नलाई हेर्नुहोस् होइन, अथवा यो सहकारी ठगीमै भएको राजनीतिक पूर्वाग्रह हेर्नुहोस् होइन, आफ्ना खाले मान्छेहरूलाई कसरी जोगाइएको र अरू खाले मान्छेहरूसँग कस्तो कारवाही गरिएको भन्ने कुरालाई हेर्नुहोस् होइन। यी यावत कुराहरूलाई एक ठाउँमा लाएर राख्ने हो भने काङ्ग्रेस र एमालेको दुई ठुला दलको सरकार बन्नुले समाजमा, राज्यमा, अर्थतन्त्र र अन्तर्राष्ट्रिय सम्बन्ध पनि तपाईँ हेर्नुहोस् होइन, छिमेकी देशहरूको सम्बन्ध कसरी बिग्रेको छ, यी सबै चिजलाई तपाईँले हेर्नुभयो भने चाहिँ यो दुई ठुला दलको सरकार बनेपछि देश चाहिँ झन् अधोगतितिर गएको, बिग्रिएको, नासिएको, अथवा यो अहिलेको सरकारको पालामा मात्रै भएको चाहिँ होइन, फेरि जुन असन्तुष्टि र पतनको निरन्तरता थियो त्यो निरन्तरतालाई यो सरकारले अझ बढी तीव्र पारेको देखिन्छ।
अब आम मान्छेहरूले सधैँ जसो गुनासो गर्छन् के अपेक्षित काम हुन सकेन भनेर, आशाको सञ्चार पनि गर्न नसकेका हुन् त्यसो भए राजनीतिक दलहरूले अहिलेसम्मको समग्र अवस्था हेर्दा।
म त के लाग्छ भने अहिलेको नेपालमा जति पनि राजनीतिक दलहरू संसदभित्र या निर्वाचन आयोगमा दर्ता भएका होइन, जुन 14वटा दलहरू सायद हाम्रो संसदभित्र छन् र निर्वाचन आयोगमा चाहिँ 124वटा दलहरू छन्, र यी दलका को कार्यशैली र यी दलका नेताहरूको सोच्ने तरिकाबाट म नेपालको कुनै पनि भविष्य देख्दिनँ। म कुनै काङ्ग्रेस एमाले दुई ठुला दललाई मात्रै भन्नेवाला छैन। र नेपालको अहिले जुन ढाँचाको दलहरू हामीहरूले बनायौँ होइन, जुन तरिकाका राजनीतिक संस्कृतिहरू हामीले निर्माण गऱ्यौँ र जुन खालका आर्थिक नीतिहरू हामीले लिएका छौँ र जस्तो खालको हाम्रो प्रशासनिक संरचना छ, यी चिजहरूबाट नेपाल धानिन सक्दैन। धानिनको लागि अहिले के यो 35 वर्ष जस्तै धानिएको मान्ने हो? यस्तै त हो नि राजनीति, यस्तै त हुन्छ, भइरहेकै छ त, ठिकै छ त भन्ने हिसाबले तपाईँ माइन्ड मेकअप गर्नुहुन्छ, सन्तुष्ट बन्नुहुन्छ भने ठिक छ। तर जुन तपाईँले एउटा विश्वस्तरको एउटा विकासको कल्पना गर्नुहुन्छ नि त, युरोपसँग तुलना गर्नुहुन्छ आफ्नो देशलाई अमेरिकासँग, अस्ट्रेलियासँग, अहिले त चाइना र इन्डियासँगै अथवा इस्ट एसियन मुलुकहरूसँग तपाईँले तुलना गर्नुहुन्छ भने चाहिँ नेपाल चाहिँ निरन्तर फेच्चा हैन, विश्वको फेच्चा मुलुक हुने बाटोतिर चाहिँ निरन्तर अघि बढिरहेको छ। र हाम्रो राजनीतिक प्रणाली, हाम्रो समाज व्यवस्था, हाम्रो अर्थतन्त्र, हाम्रो प्रशासन र हाम्रो वैदेशिक नीतिमा हामीले एउटा ठुलो डिपाचर गरेनौँ भने, हैन, एउटा नयाँ मोड ल्याएनौँ, नयाँ क्रान्ति गरेनौँ, सोच्ने तरिकामा, कार्यशैलीमा एउटा ठुलो परिवर्तन ल्याएनौँ भने चाहिँ नेपालमा केही पनि हुनेवाला छैन। जुन दल आए पनि उस्तै हो, जुन नेता आए पनि उस्तै हो।
आशा त जगाए नि है नेताहरूले। जस्तो 2048मा गिरिजाप्रसाद कोइरालाले चाहिँ त्यो युरोपेली मापदण्डको नेपालका कुरा पनि गरेका र त्यसपछि गणतन्त्र आएपछि प्रचण्डले स्विजरल्यान्ड, सिङ्गापुरको कुरा पनि गरे। त्यसपछि ओलीले समृद्ध नेपाल, सुखी नेपालीको त्यो अवधारणा अथवा त्यो योजना पनि त अघि सारे नि होइन र?
होइन, नेपालमा आर्थिक विकास गर्ने, अब देशलाई तीव्र विकासमा लाने, भौतिक विकास छिटो गर्ने, भ्रष्टाचार रोक्ने, जनताको जीवनस्तरमा परिवर्तन ल्याउने भनेर भन्न थालेको त हेर्नुहोस् म बच्चा हुँदैदेखि हो। 30को दशकमा
भनेको नेताहरूले यी गर्ने कुराहरू चाहिँ योजना नभएर सार्वजनिक खपतका लागि गरिएका अभिव्यक्ति थिए।
यो पोलिटिकल मार्केटमा के बिक्छ होइन, राजनीति पनि अब एउटा बजार जस्तो भयो। पहिला राजनीतिलाई अलिकति सेवाको, आदर्शको, नैतिकताको, निष्ठाको, मूल्य मान्यताको क्षेत्र मानिन्थ्यो होइन, र व्यापारमा चाहिँ अलिक बढी अनैतिक कामहरू हुन्छन् मुनाफाका लागि भनिन्थ्यो। आज चाहिँ जस्ट उल्टो हुँदै गयो जस्तो लाग्छ मलाई। बरु व्यापारमा, व्यवसायमा, पेसागत जीवनमा मान्छेहरू अलिक नैतिक छन् होइन, तर राजनीतिमा चाहिँ असाध्यै अनैतिक हुँदै गएको छन् होइन। त्यसैले पोलिटिक्स र यो व्यवसायको टेन्डेन्सी चाहिँ उल्टो भएको छ होइन। बरु व्यवसायमा अहिले के दबाब छ मान्छेहरूलाई भने अलि राम्रो सेवा सुविधा दिन सकिएन भने ग्राहक नआउलान्, नचल्ला भन्ने दबाब छ।
नचल्ला।
तर राजनीतिक दलहरूलाई चाहिँ अहिलेसम्म हुन त उनीहरू पनि अब भोट नपाइएला भनेर डराइरहेछन् होइन, दबाब त यिनीहरूमाथि पनि पर्न थालेको छ केही वर्ष यता। तथापि भएभरका अनैतिक क्रियाकलापहरू चाहिँ राजनीतिमा हुन थालेपछि त्यसले प्रशासनलाई पनि दूषित बनाउँछ। राजनीति र प्रशासन दूषित भएपछि समाजको नियमन कसले गर्छ त होइन? नियमन गर्ने कुनै आधिकारिक संस्था बाँकी रहँदैन होइन। आजको एउटा ठुलो समस्या चाहिँ त्यो पनि हो।
आम मान्छेले अथवा राजनीतिले विकल्प त खोज्यो नि होइन, जस्तो पञ्चायतको विकल्पमा गणतन्त्र, नेताहरूको विकल्पमा नेताहरू त आए नि होइन, ती सबै असफल भयो उसो भए।
होइन, यस्तो हो, राजनीतिक प्रणाली त हामीले बेला बेला फेरेकै हो, राणा शासन पनि ढलेकै हो होइन, निर्दलीय पञ्चायत पनि फ्याँकेकै हो, 47 सालको संविधान अन्तर्गतको संवैधानिक राजतन्त्र र यो प्रजातन्त्र होइन, संसदीय प्रजातन्त्र त्यो पनि गएकै हो, एकात्मक शासन व्यवस्था बदलेर सङ्घीयतामा पनि हामी गएकै हो होइन। यी प्रणालीगत सुधारहरूले हाम्रो राज्यको चरित्रमा भिन्नता ल्याएन क्या।
पात्रहरू पनि परिवर्तन गर्यो नि।
पात्रहरूको परिवर्तन अब यो पछिल्लो दशकमा त एकदम ढिलो भएको देख्छु मैले होइन। पात्र त हरेक राजनीतिक क्रान्तिपछि केही न केही पात्रहरू नयाँ आउँछन्, पुरानाहरू ओझेलमा जान्छन्, त्यो त भइ नै रहन्छ। तर अहिले पछिल्लो जनआन्दोलन 62-63 को त यता तपाईँले हेर्नुभयो भने अथवा काङ्ग्रेस एमाले त 46 सालदेखि नै होइन अब निरन्तर सत्तामा छन्, त्यसपछि माओवादी आएर थपिएको छ, अलिकति मधेस केन्द्रित दलहरू थपिएको छन् होइन। तिनी 8-10वटा नेताहरूको वरिपरि, पार्टीहरूको वरिपरि, मान्छेहरूको वरिपरि चाहिँ राष्ट्रको सम्पूर्ण भनौँ न नियति चाहिँ उनीहरूको वरिपरि घुमिरहेछ। अब त्यसले परिणाम पनि दिइरहेको छैन, त्यसलाई हामी प्रतिस्थापन पनि गर्न सकिरहेको छैनौँ होइन। त्यसैले हामी दोहोरो मारमा एक किसिमको विसङ्गति भन्नुहोस् या विडम्बना होइन, कि त हामीहरू यिनीहरूसँग सन्तुष्ट भएर यिनीहरू ठिकै छन्, हाम्रा नेता यस्तै हुनुपर्ने हो भनेर यिनीहरूसँग खुसी हुन सक्नुपर्ने र हो। म जहाँ जान्छु देशभरि काहीँ पनि सन्तुष्टि देख्दिनँ। यी नेताहरूकै कार्यकर्ता, समर्थक, भोटर, पार्टीका मान्छेहरूले इन्फर्मल कुराकानीमा चाहिँ यिनीहरूलाई चाहिँ एकदमै काम नलाग्ने, यिनीहरूबाट अब देश चल्दैन भनिरहेको हुन्छन्। फेरि भोट यिनीहरूलाई नै दिइरहेको हुन्छन् अथवा घुमिफिरी यिनीहरू नै सत्तामा आइरहेको हुन्छन्। आलो पालो गरिकन भए पनि, गठबन्धन गरिकन भए पनि होइन, मिलिजुली खाने भनेर भए पनि, जसरी भए पनि यिनीहरू नै आइरहेको हुन्छन्।
त्यसैले अब यो विडम्बनाको उत्तर चाहिँ के हो त? कि हामी यस्तै शासन प्रशासनको गुणस्तरसँग सन्तुष्ट हुन सक्नु पर्यो, धेरै असन्तुष्ट
कतिपय मूलधारका राजनीतिक दलहरूप्रति आम मान्छेको यो गुनासो रहिरहँदा वैकल्पिक दलहरू पनि आए नि, होइन र?
होइन। वैकल्पिक भनिएको दलहरूमा पनि त खोइ त त्यो के देशलाई नेतृत्व गर्ने क्षमता त देखिएन होइन। वैकल्पिक या नयाँ भनिएका दलहरू, विवेकशील साझा आयो, रविन्द्र मिश्रजी राप्रपा जानुभयो, त्यत्तिकै सिद्धियो। बाबुराम भट्टराईजीले नयाँ शक्ति बनाउनु भयो, तिनै काङ्ग्रेस एमालेसँग गठबन्धन गरी बस्नुभयो, त्यत्तिकै सिद्धियो होइन। अब अहिले चाहिँ के भने रासोपा भन्ने पार्टी आयो, यो सहकारी ठगीको काण्ड र नो not eigen भनेर आएर फेरि सरकारमा गएको कारणले गर्दाखेरि त्यो त्यत्तिकै सिद्धे बराबर छ होइन। अर्को सीके राउतको पार्टी आयो, उनै तिनै गठबन्धनहरूलाई सहयोग गरेर बसेको छ होइन। भनेपछि खोइ नयाँ दलहरूमा पनि नयाँ टेन्डेन्सियल सिफ्ट भएन कि होइन। अब यसको कारण के होला? म चाहिँ कहिलेकाहीँ के कुरामा अलिक बढी चिन्तित या सिरियस हुन्छु अचेल भने
त्यो भनेको नयाँ पार्टीहरूको प्रवृत्ति अनि त्यसका कार्यकर्ताहरूको चाहिँ नि जुन प्रवृत्ति छ त्यो पनि पुरानाहरूको जस्तै हो। उसो भए
हो, अब एउटा नयाँ हुँ भनेर आउँछ होइन, नयाँ हुँ भन्छ, एउटा नयाँ पार्टी बनाउँछ, एक दुई दिन हल्दी खल्ली गर्छ, एक चुनावमा अलिकति भोट पाउँछ, अनि त्यो एक्सपोज भएको हुँदैन। एक्सपोज नभएको हुनाले जनताले यो साँच्चैको नयाँ पो हो कि भनेर आशाले भोट दिन्छन्। अनि जब त्यो एक्सपोज हुन्छ, एक्सपोज हुँदा त त्यो पुरानो जस्तै या अति कतिपय कुरामा त पुरानो भन्दा पनि खत्तम देखिन्छ होइन। जस्तो भ्रष्टाचारको काण्डहरू ठगी
उसको पार्टी पङ्क्तिमा मात्रै कि त्यसका कार्यकर्ताहरूमा पनि?
होइन। कार्यकर्ता यस्तो छ नि, नेपालमा कार्यकर्ताले मात्रै भोट जित्ने दिन अब छैन। हामीले के बुझ्नुपर्छ भने हिजो ग्लोबलाइजेसन नहुँदा, इन्टरनेटको सूचना प्रविधिको युग नहुँदा पार्टीहरूले सङ्गठनको आधारमा आफ्ना कयौँ कमी कमजोरीहरूलाई ढाकछोप गर्न, लुकाउन चाहिँ सक्थे होइन। अब त्यसरी मात्रै भोट पाइँदैन, अब त मास भोटिङमा गयो नि। मास एपिलिङ गर्ने कपासिटी तपाईँसँग छैन भने, तपाईँसँग एजेन्डा छैन, तपाईँसँग चाहिँ एउटा स्वच्छ छवि भएको नेतृत्व छैन र तपाईँसँग चाहिँ अलिकति नैतिक प्राधिकार छैन होइन। तपाईँ ठिङ्ग उभिएर कुनै मिडियामा या कुनै ठाउँमा उभिएर आह्वान गर्दाखेरि जनतालाई चाहिँ प्रभावित गर्ने सक्ने या तपाईँको कुरालाई भोट मतदाताले जनताले पत्याउनु पर्ने आधारहरू छैन भने तपाईँको भोट कति दिगो हुन्छ र होइन। जनता झुकिएको कारणले, बुझ्न नपाएको कारणले एक चुनावमा भोट आउँछ, तपाईँ जब एक्सपोज हुनुहुन्छ अर्को चुनावमा हराउँछ।
त्यही त राजनीतिको यो व्याकरण सुधार्छौँ भनेर आफूलाई वैकल्पिक दलका रूपमा स्थापित गर्न धेरैले खोजे। अलि पछिल्लो पटक आएको भने चाहिँ रासोपा, जसलाई आम मतदाताहरूले राम्रै साथ समर्थन पनि गरे, उनीहरूको त्यो पार्टी कार्यकर्ताहरू अथवा पार्टी पङ्क्तिको त्यो प्रवृत्ति पनि ठ्याक्कै पुराना जुन आम कार्यकर्ताहरूको प्रवृत्ति हुन्थ्यो।
हो, चार पाँचवटा पोइन्टमा आधार मानेर हेर्ने हो भने रासोपा त पुरानो भन्दा पनि खत्तम देखियो। कसरी भन्नु न, अब पहिलो कारण उसले चुनावमा नो not eigen, हामी पुरानाहरूको विकल्प हौँ भन्यो होइन, तुरुन्तै आएर सरकारमा गयो। सरकारमा जानका लागि पनि उसले कुनै परहेज गरेन, म यो विचार, यो दृष्टिकोण, यो गठबन्धनमा चाहिँ जान्छु, यसमा चाहिँ जान्न भनेर, जसको भए पनि हुन्छ भन्यो। एकचोटि हामी झुकिएर गयौँ भन्यो होइन, अब चाहिँ जान्नौँ भन्यो, फेरि अर्कोचोटि गयो होइन। उसको पार्टीको सभापतिलाई त्यति ठुलो ठगीको काण्ड लाग्यो होइन, अदालतहरूले चाहिँ त्यत्रो ठुल्ठुलो रकम अहिले चाहिँ के भन्छ जमानी मागिरहेछ होइन। तर सारा पार्टीले चाहिँ अरू देशका सहकारी ठगी पीडित जनताको कुरा कहिले बोलेन, उसको आफ्नो सभापतिको न्यायको कुरा गर्यो होइन। अरू तपाईँ हेर्नुहोस्, काङ्ग्रेसमा बरु खुमबहादुर खड्का, गोविन्दराज जोशी, जेपी गुप्ता, यो चिरञ्जीवी वाग्ले, बालकृष्ण खाँडहरू जस्तालाई चाहिँ भ्रष्टाचारको ठगीको मुद्दा लाग्दाखेरि ती पार्टीहरू बरु ततर्किए, पन्छिए होइन, उनीहरूलाई निजी रूपमा ती घटनाहरू फेस गर्न दिए होइन।
चिरञ्जीवी वाग्ले भनेको त्यसका समर्थकहरूमा पनि त्यो
भने रासोपा त पुरै चाहिँ ठगीको पक्षपाती भएर निस्कियो होइन, सडकमा जुलुस लगाएर हिँड्यो, वितण्डा गर्यो भनौँ न, कानुनी प्रक्रियालाई चुनौती दिन खोज्यो, सरकारमा गयो एक। अर्को कुरा तपाईँको यो ठगी र उसमा चाहिँ यसले चाहिँ आफूलाई चाहिँ इन्भल्भ गरायो होइन, मोरल्ली डिफेन्स गर्न खोज्यो। अर्को कुरा उसले मिडियामाथि पनि नराम्रो हमला गर्यो होइन, उसको सरकार हुँदाखेरि कान्तिपुर लगायतका विभिन्न बाह्रभाइ भनेर गरिएका घटनाहरू तपाईँहरूले सम्झिनुहोस् होइन। अर्को कुरा उनीहरूको पार्टीभित्र चाहिँ डेमोक्रेसीको कुनै सिस्टम पनि देखिएन नि। कुनै घटना हुँदाखेरि कुनै नेता या कुनै व्यक्ति या कुनै कार्यकर्तामाथि कुनै आरोप लागिसकेपछि त उनीहरूको नेताहरूले त त्यहाँ त एउटा छानबिन समिति बनाएर छानबिन गर्नु पर्थ्यो नि त, के हो आफ्नो पार्टीको मान्छेले गरेको भनेपछि 100% सिधै यो चाहिँ उन्मुक्ति पाउने भन्ने हुन्छ र पार्टीले पनि छानबिन गर्नुपर्छ नि, अनुशासनको कारवाही गर्नुपर्छ नि, होइन? त्यो पनि गरेन। अनि उनीहरूको दुईचोटि उनीहरू सरकारमा गएर उनीहरूले लिएको सरकारको मन्त्रीहरूले मन्त्रालयहरूको पर्फर्मेन्समा पनि तपाईँले एक कुरो कतै केही भिन्नता पाउनु भएन। अनि पार्लियामेन्टको प्रेजेन्टेसन हेर्नुहोस्, देखि सारा चिजलाई हेर्ने हो भने यो त पुरानोभन्दा पनि खत्तम देखिन्छ।
भनेको पुरानाको आम कार्यकर्ता जस्तै रासोपाको पार्टी पङ्क्ति होस् अथवा कार्यकर्ता चाहिँ त्यो
अथवा अर्को पनि हेर्नुहोस्, तपाईँको डेमोक्रेटिक टोलरेसनको हिसाबले पनि हेर्नुहोस्, होइन? उसको कार्यकर्ताहरू सामाजिक सञ्जालमा फेसबुकमा कसरी विरोधीहरूलाई गाली गरिरहेका हुन्छन्, आइलागिरहेका हुन्छन्, अश्लील बोलिरहेका हुन्छन्, लेखिरहेका हुन्छन्, त्यो पनि त अरिङ्गाल चरित्रै हो।
त्यो भने त्यही अरिङ्गाल प्रवृत्ति,
हिजो ओलीले अरिङ्गाल चरित्रको कुरा गरेका थिए, साइबर सेना बनाउने, होइन? तपाईँले घोषित अघोषित रूपमा त्यो क्यारेक्टर भनेको पनि अरिङ्गाल चरित्रै हो भनेपछि त्यहाँ पनि त भिन्नता भएन। त्यहाँ त डेमोक्रेटिक टोलरेसन हुनुपर्थ्यो नि, हामी कम्तीमा यसरी कोही माथि जाइ लाग्दैनौँ, होइन?
उस्तै जोले उस्तै अरिङ्गाल प्रवृत्ति।
होइन, तपाईँको उनीहरूको कार्यकर्ता त झन् तपाईँको अदालतको परिसरमा वकिल कुट्न सुद्धा आए भनेपछि के भिन्नता भयो त?
अब यो राजनीतिले आफ्नो परिकल्पना अनुसार समाज परिवर्तन गर्छ पनि भनिन्छ, अनि दक्ष राजनीतिक नेतृत्वका लागि समाजको भूमिका पनि हुन्छ भनिन्छ क्या। नेपाली राजनीति र समाजको भूमिका चाहिँ कस्तो देख्नु भएको छ?
होइन, राजनीति बिनाको समाज त हुँदैन, होइन? हामीले राजनीतिको जतिसुकै आलोचना गरे पनि राजनीतिक सुधारका लागि हामीहरूले आलोचना गर्ने हो, राजनीतिको अस्तित्व निमिट्यान्न पार्नलाई होइन। एक दोस्रो कुरा, लोकतन्त्रमा दल र नेताहरू हुन्छन् नै। हामीलाई जतिसुकै मन परे पनि नपरे पनि हामीले त्यसको कि दलै बनाएर विकल्प दिनुपर्ने हुन्छ, होइन? चुनावै जितेर रिप्लेस गर्नुपर्ने हुन्छ, अरू त कुनै उपाय हुँदैन। राजनीतिमा जम्मा दुईटा उपाय हो कि तपाईँले जनतालाई जगाएर क्रान्ति गर्न सक्नुपर्छ, कि आफ्ना कुरामा जनतालाई कन्भिन्स गरेर चाहिँ भोट लिएर चाहिँ राम्रो काम गरेर देखाउनु पर्ने हुन्छ। यी दुईटा बाहेक के उपाय छ त? यी दुईटा बाहेक त केही पनि उपाय छैन। यी दुईटाको उपायबाट तपाईँले हेर्नुभयो भने हाम्रो देशमा बारम्बार क्रान्ति पनि भएको हो, होइन? त्यसले पनि राज्यको चरित्र सुधार्न सकेन। आजसम्मको क्रान्तिले राजनीतिक प्रणाली मात्रै फेर्यो, मान्छेहरूको प्रवृत्ति र प्रशासनको प्रवृत्ति चाहिँ उस्तै रह्यो, अर्थतन्त्रको प्रवृत्ति पनि उस्तै रह्यो। राज्यको चरित्र भनेको के हो, राजनीतिक प्रणाली भनेको के हो, यो दुई बिचको भेद कहाँनिर छ भन्ने कुरामा पनि गहिरो बहस भएन, होइन? अर्को कुरा, राष्ट्र निर्माणको प्रक्रिया पनि सुरु भएन, होइन? त्यस हुनाले चुनावबाट आएका दलहरू भन्नुहोस् या क्रान्तिबाट आएका दलहरू भन्नुहोस् या चुनाव क्रान्तिबाट आएर चुनावबाट अनुमोदित भएकाहरू भन्नुहोस् या सत्तामा भएकाहरू भन्नुहोस् या विपक्षमा गएकाहरू भन्नुहोस् या अहिले विपक्षमा भएकाहरू फेरि सत्तामा आउन सक्लान्, यी विपक्षमा जान सक्लान्, होइन? यी सबै प्रक्रियाहरूबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ भने ठिक छ, यही नै पोलिटिक्स हो भनेर चाहिँ माइन्ड मेकअप गर्नुभएको छ र यही प्रक्रियाभित्रको आफूलाई अङ्ग बनाउनु भएको छ भने ती मान्छेहरूको लागि त यो ठिकै नै होला, होइन? किनभने हामीले कति असन्तुष्टिको कुरा गरिदिनु, सबै खुसी छन् भने हाम्रो मात्रै के जाने हो र, होइन? तर फेरि त्यस्तो परिस्थिति देखिँदैन। हरेक मान्छे नेता र पार्टीलाई गाली गरिरहेको हुन्छ र हरेक मान्छे विकल्पलाई ठिक ढङ्गले चाहिँ चिन्न सकिरहेको हुँदैन भने यो त एउटा राष्ट्रिय विडम्बना हो जस्तो मलाई लाग्छ।
त्यही त, यो तपाईँले जनता जगाएर क्रान्ति हुनुपर्ने भन्दै गर्दा नि राजनीतिक दल नेताप्रति जुन खालको त्यो आक्रोश देखिन्छ नि, अनि सामाजिक सञ्जालहरूमा आउने टिप्पणी हेरेर समाजमा अलिक अराजकता मात्रै मौलाएको हो कि भन्छन् क्या कतिपय चाहिँ।
म यो अराजकता फैलियो आदि इत्यादि भन्ने चिजसँग चाहिँ म सहमत छैन। अराजकता त हेर्नुहोस्, मानव समाजको जुनसुकै कालखण्डमा अलिकति अराजकता, अलिकति तपाईँको यो करप्सन, यो नाजायज काम गर्ने, कुकृत्य गर्ने, ठगी गर्ने मान्छेहरू त जहिले पनि हुन्छन्, होइन? ती मान्छे, त्यस्ता केही मान्छेहरू भए भन्ने कुरा हाम्रो प्रब्लम होइन क्या। हाम्रो प्रब्लम चाहिँ त्यो प्रवृत्तिलाई हामीले नियमन गर्न निकायहरू चाहिँ कतिको बलियो भयो त हाम्रा भन्ने कुरा हो नि। तपाईँ 3 करोड मान्छे सबै सज्जन हुन्छन् भन्ने कल्पना त गर्न सक्नुहुन्न, होइन? त्यसैले केही समाजमा केही त्यस्ता कुराहरू हुन्छन् जुन अराजक अहिले भयो भनेर भनिँदैछ, त्यो चाहिँ कहाँनिर भन्न खोजेको होला त भनेर मलाई लाग्छ भने यो पुराना दल र नेताहरूको विरोध गरेर जुन सामाजिक सञ्जालमा लेख्ने बोल्ने टेन्डेन्सी देखिएको छ, होइन, यसलाई इङ्गित गर्न खोजिएको होला जस्तो मलाई लाग्छ। तर हामीले के बुझ्नुपर्छ भने अब हिजोको जस्तो यो मोडर्निस्ट एरा होइन कि यो आधुनिकताको युग या 20औं शताब्दी होइन कि चाहिँ काङ्ग्रेस, कम्युनिस्ट या साम्यवाद, पुँजीवाद या निश्चित कुनै राजावाद या राष्ट्रवाद जस्ता चिजहरूले अब मान्छेलाई नियन्त्रण गरेर राख्न चाहिँ सक्दैन, होइन?
मान्छेहरू एउटा अर्कै युगमा छन्, जुन युगलाई हामी चाहिँ भूमण्डलीकरणको युग पनि भन्न सक्छौँ, उत्तर आधुनिकताको युग पनि भन्न सक्छौँ।
त्यही त यो युगमा आम मतदाताहरूले, जो बालिग मतदाताहरू छन्, उनीहरूले चाहिँ निर्वाचन मार्फत राजनैतिक दलहरूले कस्तो काम गरे भनेर चाहिँ त्यति बेला छिनोफानो गर्छन् भनिन्छ क्या। त्यसो हुँदा आम मतदाताले चाहिँ कतिको दलहरूप्रति जुन देखाउनु पर्ने विश्वास अथवा चाहिँ उनीहरूको त्यो
होइन, यस्तो छ, हामीले लोकतन्त्र ल्यायौँ। लोकतन्त्रको सिद्धान्त भनेको सार्वभौम नागरिक हो। सार्वभौम नागरिक भनेको नागरिकले दल र नेताहरूलाई जज गर्ने, निर्णय दिने भन्ने हो। तर हाम्रो लोकतन्त्रको विडम्बना चाहिँ के हो भने नागरिक प्रथम या नागरिक सर्वोच्च भएन, नागरिकले दललाई नेतालाई जज गर्न सकिरहेको छैन क्या। बरु नागरिककै दिमाग चाहिँ नेता र दलहरूले भुटिरहेछन्, उल्टो भइरहेछ। नागरिकलाई नेता र दलहरूले चलाइरहेछन्, घुमाइरहेछन्। हुनुपर्ने उल्टो, नागरिकले नेता र दलहरू चलाउनु पर्ने होइन। अब यो एउटा डेमोक्रेसीको अर्डर होइन, डेमोक्रेसी भनेर हामीले भन्यौँ, लोकतन्त्र भन्यौँ, तर लोकतन्त्र भनेको के हो त? लोकतन्त्र भनेको दलतन्त्र, नेतातन्त्र हो कि नागरिकतन्त्र हो? अब यो बहसमा हामी छिर्नुपर्ने भएको छ। यो सायद यो बहसले नागरिकहरूलाई चाहिँ नागरिक सार्वभौम सत्ताको महत्त्व चाहिँ के हो, किन नागरिकहरूले बेला बेला भोट फेर्नुपर्छ, किन नागरिकहरूले बेला बेला कुनै खास नेताहरूलाई हराउनुपर्छ, किन जिताउनुपर्छ भन्ने कुराको चाहिँ एउटा नयाँ एजुकेसन होइन, नयाँ पोलिटिकल एजुकेसन दिनुपर्ने स्थितिमा अब हामी आयौँ। अहिलेसम्म चाहिँ के भयो भने मैले भोट दिँदै आएको पार्टीलाई मैले भोट दिनुपर्छ, उसले भ्रष्टाचार गरे पनि दिनुपर्छ, देश विकास गर्न नसके पनि दिनुपर्छ, देश नर्क भए पनि दिनुपर्छ। किन दिनुपर्छ भने मैले भोट दिँदै आएको पार्टी हो भन्ने खालको जुन भावना थियो मतदातामा, त्यसले त नागरिक सर्वोच्चतालाई त स्थापित गर्दैन, नागरिक तन्त्रलाई त स्थापित गर्दैन, त्यसले त दलतन्त्रलाई स्थापित गर्छ, नेता र पार्टीलाई बलियो बनाउँछ। आजको हाम्रो समस्या के हो भने हाम्रो राज्य बलियो भयो कि भएन त्यतातिर पनि नजाउँ। कहिले हामीले राष्ट्र बलियोको कुरा गऱ्यौँ, कहिले राज्य बलियोको कुरा गऱ्यौँ, कहिले पार्टी बलियोको कुरा गऱ्यौँ, कहिले नेता बलियोको कुरा गऱ्यौँ।
कुरा गरे।
तर यो कुरा हामीले गरेनौँ कि नागरिकलाई चाहिँ कसरी बलियो बनाउने या स्वयं नागरिक कसरी बलियो हुने, होइन? समस्या त त्यहाँ रहेछ।
त्यही त अहिले त आम मान्छेहरू मात्रै होइन, यो मूलधारको राजनीतिप्रति अझ भनौँ यो 3 दशक यताको त्यो प्रजातान्त्रिक गतिविधिप्रति पूर्व राजाले समेत आक्रोश व्यक्त गर्न थाले। उनको त्यो अभिव्यक्तिको अर्थ चाहिँ
होइन, राजाको कुरालाई जसरी मान्छेहरू अर्थ लगाउँछन् नि, मैले चाहिँ यो गर्न छोडेको धेरै भयो। म ज्ञानेन्द्र शाहलाई पूर्व राजा पनि भन्दिनँ र उनको कुराले मलाई धेरै तरङ्गित पनि गर्दैन, होइन? बरु उनको कुरालाई पक्रेर अरू मान्छेहरू जसरी हल्ला गरिरहेको हुन्छन् ती मान्छेहरूप्रति मेरा केही टिप्पणी र गुनासाहरू हुन्छन्। अब ज्ञानेन्द्र शाह त अब 240 वर्षको सत्ता गुमेको एउटा संस्थाको प्रतिनिधि हो, होइन? उनको मनमा केही पीडाहरू छन्, केही बेकुबीहरू उनले गरे, होइन? म त इतिहासकै सर्वाधिक मूर्ख राजा भन्छु उनलाई, कि नेपालमा गणतन्त्र नआउन पनि सक्थ्यो यदि उनले चाहिँ ठिक पोलिटिकल स्टेपहरू चालेको भए। र नेपालमा राजतन्त्र गएको पनि मुख्य पात्र भनेको मुख्य घटना भनेको नारायण हिटी हत्याकाण्ड, ज्ञानेन्द्र शाहको माघ 19 कदम, होइन? अनि यतापट्टि माओवादी जनयुद्धको दबाब, अनि त्यसमा सुरु भएको जनआन्दोलन 62-63। खासमा काङ्ग्रेस एमाले त राजा फालेको होइन नि त। काङ्ग्रेस एमाले त 47 सालको संविधान अन्तर्गत चाहिँ संवैधानिक राजतन्त्रको कन्सेप्टलाई त मानिसकेको पार्टीहरू हो, होइन? अझ एमाले त संवैधानिक राजतन्त्र मानेको, काङ्ग्रेसको त स्वयं जन्मकालको सिद्धान्त नै हो, होइन?
सिद्धान्त नै
भनिसकेपछि आज अब देशमा गणतन्त्र आएको पनि 16 वर्ष जस्तो भइसक्यो क्यार, होइन?
16 वर्ष बितिसक्यो।
बितिसक्यो। अब यत्रो समयपछि आएर चाहिँ उहाँले आफ्नो चित्त दुखाइ गुनासो, होइन, अब त्यो गर्नुको चाहिँ म त खासै त्यसको राजनीतिक सान्दर्भिकता चाहिँ म देख्दिनँ,
राष्ट्र जोगाउने हो भने आफूलाई चाहिँ नि साथ दिन आम जनतालाई आह्वान पनि गरेका।
होइन? राष्ट्र त जोगिएकै छ नि, राष्ट्र के भएको छ र?
यो
नेपालको मेची महाकालीको सीमा नेपाल हिँडेको छैन, होइन? राष्ट्रको भनेको देश जोगाउने कुरा हो भने मेची महाकालीको बिचमा नेपाल छँदैछ, हिमाल र 10 गजाको बिचमा नेपाल छँदैछ। अब मान्छेको दुःखको कुरा गर्ने हो भने मान्छेहरूले देश छोडिरहेछन्, होइन? र यो छोड्ने क्रम हिजो राजतन्त्रमा पनि थियो, काङ्ग्रेस हुँदा पनि थियो, कम्युनिस्ट हुँदा पनि छ, माओवादी थपिँदा पनि छ, रासोपा आउँदा पनि छ, यो जो हुँदा पनि भइरहेको छ। यो कुनै नयाँ टेन्डेन्सी भइरहेको छैन नि त। मैले 40को दशकदेखि नेपालीहरू
त्यही त अघि हामीले छलफल गरे जस्तै यो पूर्व राजाले यो दलहरूको कमजोरी टेकेर जनताको साथ त खोजे, पाउने सम्भावना देखिन्छ?
सम्भावना छैन। हेर्नुहोस्, नेपालमा राजतन्त्र फर्किने त कुनै सम्भावना छैन। किन छैन भने अब राजतन्त्र कुनै पनि समाज पछाडि फर्किँदै फर्किँदैन कि, यो कसरी कुरो नबुझेको हो मैले मान्छेहरूले, होइन? न राजतन्त्र फर्किन्छ, न पञ्चायत फर्किन्छ, न राणा शासन फर्किन्छ, न मल्लकाल फर्किन्छ, न लिच्छवीकाल फर्किन्छ, न किराँतकाल फर्किन्छ। यी सबै हामीले इतिहासमा पढ्ने कुराहरू हुन् कि, यी फर्किने कुराहरू होइनन्। समाज त अघि बढिरहेको हुन्छ। अब भविष्यमा के आउँछ त्यो बहस गर्न सकिन्छ। अहिले अब काङ्ग्रेस कम्युनिस्ट जस्तो पार्टीहरूले पनि भएन, नयाँ भनिएको रासोपा जस्तो पार्टीहरूले पनि भएन। अब भविष्यमा चाहिँ कसरी हाम्रो डेमोक्रेसी अगाडि बढ्छ, नागरिकहरूले कस्तो चिन्तन राख्छन् भन्ने कुराको चाहिँ बहस हुन सक्छ।
अब त्यसो भए अन्तिममा छौँ। जस्तो दलहरू एउटा निर्वाचनपछि अर्को निर्वाचन केन्द्रित भएको जस्तो देखिन्छन्, 84 केन्द्रित छन्। अहिले सबैजसो दलहरूको अभियान चाहिँ चलिरहेछ। 84 पछि 84मा पनि आम मतदाताहरूले मतदान गर्छन्, दलहरूको उपस्थिति सदनमा देखिन्छ। अहिलेको जुन जस्तो खालको उपस्थिति छ नि मूलधारका दलहरू, नयाँ बनिएका दलहरूको, यो उपस्थितिमा तात्विक भिन्नता आउने सम्भावना छ।
यदि नेपालमा अरू नयाँ दलहरू आएर जनताको विश्वास हासिल गर्यो भने, होइन, त्यो चाहिँ एउटा अप्सन रहन्छ। अहिले के जुन संसदभित्र भएका 14 दलहरू र या निर्वाचन आयोगमा दर्ता भएका 124 दलहरू छन्, यी दलहरूले चाहिँ नेपालको राजनीति शासन प्रशासनमा चाहिँ कुनै पनि भिन्नता ल्याउँदैनन् र यिनै दलहरूबिच मात्रै प्रतिस्पर्धा भयो भने सायद रिजल्ट पनि यस्तै गाँजे माझे नै आउँछ।
अहिलेका मूलधारका दलहरूलाई
मध्ये कुनैले पनि मेकअप गरेर ठुलो हुन सक्दैन, 1-2% भोट यताउति हुन्छ।
नयाँ नयाँ जस्तो नयाँ नेतृत्वले प्रतिस्थापन गरेर अहिलेको मूलधारको नेतृत्वलाई त्यसरी नयाँ आउनेहरूले सुधार गरेर जाने त्यो सम्भावना चाहिँ
अब कुनै सुन्नु न, अब ल जस्तो कुन नयाँ पार्टीहरूको सम्भावनाको हामीले चर्चा गरिहाल्यौँ, होइन। अब काङ्ग्रेसमा अलिकति गगन थापा आउँछन् कि भन्ने एउटा एङ्गल बाँकी छ, तर त्यहाँ पनि उनलाई सबैले स्वीकार गरेको त छैनन्। शेरबहादुर देउपा गुटको पनि सभापतिको क्यान्डिडेट हुन्छ, शेखर कोइरालाले चाहिँ सभापतिको उम्मेदवार आफूलाई घोषणा गरि नै सके। अनि त्यसपछि 84को चुनावभन्दा अगाडि महाधिवेशन हुन्छ कि पछाडि हुन्छ भन्ने छ। एउटा नयाँ नेतृत्व आयो भनेदेखि काङ्ग्रेसबाट गगन आउँछन् कि भन्ने एउटा सम्भावना मात्रै बाँकी छ। एमालेबाट कोही नयाँ नेतृत्व आउने सम्भावना छैन, होइन?
माओवादी केन्द्रबाट त त्यो देखिँदैन।
माओवादीबाट केन्द्रबाट पनि कोही नयाँ आउने सम्भावना छैन। मधेस केन्द्रित दलहरूबाट उपेन्द्रको विकल्पमा को आउला, महेन्द्र ठाकुरको विकल्पमा को आउला, सीके राउतको विकल्पमा को आउला भने कुन दलबाट नयाँ नेतृत्व आउँछ त?
नयाँ दलहरू आउने, ती नयाँ दलहरूले अहिलेका मूलधारका दलहरूलाई विस्थापन गरेर सरकार गठन गर्न सक्ने गरी आउने सम्भावना छ
त्यस्तो त म देख्दिनँ। आउने चुनाव पनि सायद कुनै पनि दलले बहुमत ल्याउँदैन र अहिले भइरहेको चुनावी गणितमा चाहिँ सानो मात्रात्मक 5-10% भिन्नता होला जस्तो लाग्छ, यदि यही राजनीतिक स्थिति रहिरहेको भने, होइन। तर अहिले अब 3 वर्ष बाँकी छ नि त, करिब 3 वर्ष बाँकी छ। अब यो 3 वर्षको बिचमा नागरिक चेतना, राजनीतिक पहल कदमी, नागरिक आन्दोलनहरू, नयाँ दलहरूको उदय, नयाँ दलहरूको निर्माण र विकास, होइन, अनि नयाँ मुद्दाहरूले जनताको ध्यानाकर्षण गर्न सकियो भने 84को चुनावमा चाहिँ राजनीतिक नेतृत्व या राजनीतिक दलहरूको भूमिका परिवर्तन हुन सक्छ। भएन भनेदेखि अहिलेकै जस्तो खिचडी रहिरहन्छ।
भनेको देउबा गए ओली आउने, ओली गए प्रचण्ड आउने, त्यो त्रिकोणात्मक ऊ चाहिँ चलिरहन्छ हो 84 पछि पनि।
अब यस्तो छ, अब त्यो अहिले अब यो अहिले 84को चुनावभन्दा अगाडि त यो बदलिने कुरै भएन, होइन। अब ओली र देउपाको आलो पालो छ, प्रचण्डजीले पनि धेरै असन्तोष नगरे हुन्छ, किनभने उहाँले पनि यो संसदको अवधिभित्र करिब 15 महिनाको आफ्नो भाग अनुसारको पालो त, होइन, दलको हैसियत अनुसारको पालो त उहाँले पनि खाइसक्नु भयो, होइन।
खाइसक्नुभयो
त्यसैले यो 3 दलकै चक्र हो नि त, यो त खालि ओली र देउपाको मात्रै आलो पालो होइन, यो त प्रचण्ड ओली देउपाको आलो पालो हो, होइन। यो 5 वर्षलाई हेर्ने हो भने त त्यही हो नि त।
5 वर्षलाई
त्यसो भएको हुनाले यो कुनै पनि दलले विन ओभर गरेर आउँछ जस्तो मलाई लाग्दैन, होइन।
भनेको यो त्रिकोणात्मक चक्र चाहिँ चलिरहेको छ।
तर यद्यपि यिनीहरूलाई विस्थापित गर्ने दलहरू, अब नेतृत्व एउटा अलिकति मैले भने नि, जस्तो माओवादीमा 84को चुनावपछि पनि नेतृत्व परिवर्तन नहुने लगभग प्रष्ट देखिसक्यो, प्रचण्ड नै हो। एमालेमा पनि 84को चुनावपछि पनि नेतृत्व ओली नै हो भन्ने लगभग प्रष्ट देखिसक्यो, उहाँको महाधिवेशनले पनि चेन्ज गर्दैन। अलिकति सम्भावना थोरै कङ्ग्रेसमा छ, होइन, नभए त काहीँ पनि चेन्जको सम्भावनै छैन। होइन, आशा होप भन्छन् नि मान्छेहरू, जतिसुकै अन्धकार भए पनि, निराशा भए पनि, चन्द्रमामा दागी भए पनि, होइन, अलिकति आशा होप त हुनुपर्छ भन्छन्। अब आशा होपको ठाउँ चाहिँ कहाँ छ त भने जम्मा कि त पुरानो दलहरूमा नेतृत्व परिवर्तन हुनु पर्यो, त्यो सम्भावना एकदमै क्षीण छ, कि त नयाँ दलहरूको उदय हुनु पर्यो, अब यो दुईटा भन्दा अरू के विकल्प हुन्छ त, मलाई कसैले बुझाइदियो भने?
तपाईँले अघि भने जस्तो त्यो जनक्रान्ति हुने सम्भावना अनि त्यसले
अब यो 3 वर्षमा एउटा जनआन्दोलन भए तेस्रो जनआन्दोलन हुन सकेदेखि चाहिँ म त्यसको चाहिँ पक्षधर हो होइन। म नागरिकलाई तपाईँको यो अवसरलाई उपयोग गरेर आम रूपमा पनि गर्न चाहन्छु, यो भ्रष्टाचार, कुशासन र अतिदलीयकरण, दलतन्त्र, नेतातन्त्रको विरुद्ध एउटा तेस्रो जनआन्दोलनको तयारी गरौँ। त्यसबाट नयाँ नेतृत्व पनि आउन सक्छ, नयाँ पार्टी पनि आउन सक्छ, राज्यको चरित्र पनि बदल्न सकिन्छ, निर्वाचन प्रणालीमा पनि सुधार गर्न सकिन्छ। सायद ती सब कुराहरू गरियो भने हामीले देशको अर्थतन्त्र र प्रशासनमा पनि सुधार गर्न सक्छौँ र सामाजिक विभेदहरूको अन्त्य गरेर यो सङ्घीयता र समावेशिताको मुद्दाका अधुरा कुराहरूलाई पनि हल गर्न सक्छौँ। यदि हामीहरूको नागरिक आन्दोलन र जागरण भएन भने चाहिँ एज it is सिचुएसनमा चाहिँ हाम्रा जति पनि अधुरा मुद्दाहरू भनेर हामी असन्तुष्ट भएर लडिरहेका छौँ, यी कुनै पनि चिजको सम्बोधन हुन सक्ने सम्भावना चाहिँ म देख्दिनँ।
भनेको ढिलो चाँडो यो हुन्छ भन्ने विश्वास छ तपाईँलाई?
होइन, त्यो त अब 3 वर्षमा त तेस्रो जनआन्दोलन हुन्छ कि हुँदैन म भन्न सक्दिनँ, तर तेस्रो जनआन्दोलन नभइकन नेपालको राजनीतिमा डिपाचर, नयाँ प्रस्थान बिन्दु चाहिँ आउँदैन।
ढिलो चाँडो हुन्छ। हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नागरिक पहिलो अभियानका अभियन्ता स्तम्भकार डम्बर खतिवडा, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।